Good evening, sir.
A Ramila miss. Good afternoon, teachers.
हजुर sir, good afternoon sir.
Good afternoon, sir.
हजुर सर।
हजुर सर।
हामीले कतिजना सबैलाई भनेको नि सर?
अब हुन त अब ग्रुपमै हामीले मेसेज गरेको हुन्छ, सबैजनालाई थाहा नै हुन्छ होला।
अब पर्सि सन्डेदेखि चाहिँ सुरु गर्नुपर्छ होइन?
सर, म चाहिँ क्लास 5सम्म सिकाइसकेको छु। अब जुनियर क्लासेसहरूलाई चाहिँ सिकाउनु पर्नेछ, त्यसलाई चाहिँ कसरी सिकाउनु पर्यो त?
हुँदैन नि त। अब हाम्रो कम्प्युटर टिचरले सिकाउनुहुन्छ कि?
हजुर, त्यो जुनियर क्लासेसहरूलाई।
कम्प्युटर टिचरले अनि यहाँ स्कुलबाट पनि आउँदै स्कुलबाट सिकाउनुपर्छ। अब यहाँ ब्रयसरलाई नि बस्नु भन्नुपर्ने थियो, ब्रयसर नै बस्नु भन्नु छु ल।
अब जुनियर क्लासेसहरूलाई त अब प्यारेन्ट्सहरूले सिक्नुपर्ने हुन्छ म्याक्सिमम्।
प्यारेन्ट्स सिकाउँदै पठाउने हो। अब यहाँ स्कुलमा टिचरको काम हुने भयो, स्कुलमा हुने
हुन्छ सर। म एउटा सर म ट्युटोरियल भिडियो पनि बनाउँछु यसको म स्पेसली टिचर्सहरूको लागि, अनि युट्युबमा हालेर म तपाईँले लिङ्क सेयर गरिदिन्छु, अनि त्यसपछि आउनेहरूलाई हेराउनुहोस् अनि थोरै बुझाउनु पनि गर्नु होला। यति गर्दा चाहिँ सजिलो हुन्छ सिकाउनेहरूको लागि र सिक्नेहरूको लागि पनि, जतिचोटि पनि हेर्दा मिल्छ एउटा भिडियो बनाइसकेपछि। अनि हामी आज सिक्ने यतिजना मात्र छौँ त। योमा सर दुई तिनवटा चाहिँ एकदमै नराम्रो ड्रब्याक भेटाएको छु म।
के भेट्नुभयो?
एउटा त्यो त मेसेज भइहाल्यो, स्टुडेन्ट्सहरूले पर्सनली गर्न मिल्छ। अनि अर्को चाहिँ हामीले त्यो वेटिङ रुमहरू छ नि, त्यो चाहिँ अन गर्न मिल्दैन मोबाइलबाट।
आइसकेपछि।
अनि वेटिङ रुम के गर्ने त? वेटिङ रुममा राख्न नमिल्ने भयो, सिधै जोइन गर्न मिल्ने
होइन नि त, अब हाम्रो अर्गनाइजेसनको मेम्बरहरू छन् भने त्यसलाई सिधै जोइन गर्न लगाइदिने। आउटसाइडको कोही आयो भने त्यसलाई त वेटिङ रुममा राख्नु पर्यो, कन्फर्म गर्नु पर्यो, नत्र फेरि जुन जस्तै
आउटसाइडर नराख्ने, यसो गर्ने सर।
हजुर।
लिङ्क नपठाउने होइन, हामी रुटिन पठाएको हुन्छ, रुटिनमा चाहिँ उनीहरू जोइन भइहाल्छ नि त। लिङ्क नपठाउने, लिङ्क पठायो भने त जुम जस्तै भइहाल्यो नि। लिङ्क नपठाउने। जस्तै अब हाम्रो स्टुडेन्ट हुन्छ नि, त्यो स्टुडेन्टहरूलाई हामीले पासवर्ड आइडी दिएको हुन्छ। जस्तै अब मानौ अब 11:20मा चाहिँ ल सोसियल स्टडी छ भने सोसियल स्टडीमा छिर्छन्। छिर्दाखेरि जो तपाईँले देखाए जस्तै जोइन गर्नु छ भने क्लास चलेको छ भने भिडियो देखाउँछ, त्यो के अरे भिडियोको साइन देखाउँछ, त्यो भिडियोको साइनमा छिरेर चाहिँ पस्छन्। त्यो लिङ्क नपठाउने सर, लिङ्क पठायो भने त बाहिरको मान्छे आइहाल्छ नि।
ता पनि हुन्छ सर, तर लिङ्क कपी गरेर स्टुडेन्ट्सहरूले चाहिँ सेयर गर्न मिल्छ।
होइन, त्यही त नदिने, त्यो दिए नदिने हामीले।
होइन नि, जोडिसकेको पार्टिसिपेन्ट्सहरूले चाहिँ लिङ्क चाहिँ कपी गर्न मिल्छ, सेयर गर्न मिल्छ।
त्यो नसिकाउने नि सर, त्यो नसिकाउने, त्यो स्टुडेन्ट नसिकाउने नि।
हामी चाहिँ नसिकाउँला, तर स्टुडेन्ट्सहरू बिस्तारै आफै सिक्छ नि त।
त्यो अर्को पार्ट भइहाल्यो नि। ल सुरु गरौँ। अब को को के हामीले अरू साथीहरूलाई आइसक्ने हो कि जस्तो छ होइन?
हामी त अब सबै गरिसकेको नै हो। अब एउटा अब सेटिङ पार्ट बाँकी छ हाम्रो।
त्यो पनि सुरुदेखि सिकाइदिनु न सर, ब्रिफली।
ब्रिफली हुन्छ सर।
यसो गर्नु न सर, सरले के सिकाउनु भने अब छिर्न सबैले सिकिहाले, अब च्यानल क्रिएट गर्नलाई सिकाउनु पर्यो। अनि च्यानल क्रिएट गरिसकेपछि एसाइनमेन्ट कसरी दिने, अनि एसाइनमेन्ट कसरी चेक गर्ने, अनि त्यहाँबाट लाइभ क्लास कसरी लाने भन्ने कुरा जाने त मेन त होइन र अहिले त? त्यति कुरा स्टुडेन्टहरू कुरा थपाउन, स्टुडेन्टको नाम थप्ने, टिचरलाई कहाँ राख्ने, स्टुडेन्टलाई कहाँ राख्ने, अनि त्यो सेयर गर्न पनि जसले पनि सेयर गर्न मिल्दो रहेछ, त्यो सेयर पनि टिचरले मात्रै गर्न मिल्दो रहेछ नि त, टिचरले मात्रै गर्न मिल्दो रहेछ।
त्यो प्रेजेन्ट चाहिँ ल्यापटपबाट त्यो अफ गर्न मिल्छ, तर मोबाइलबाट चाहिँ गर्न मिल्दैन।
मोबाइलबाट चाहिँ के अरूले पनि गर्दो रहेछ?
जसले पनि गर्न मिल्छ।
अनि त्यो मिल्दैन भन्थ्यो त, त्यो म्यानेजमा के अरे म्यानेज मिटिङमा गयो भने त मिल्दैन भन्दै थियो त।
मैले चाहिँ विक्रम सरसँग म अघि चाहिँ कुरा गरेँ, अनि सर मोबाइलमा चाहिँ यो फिचर छैन अरे।
तपाईँले कुरा गर्नु भने के भन्नुभयो? मोबाइलमा चाहिँ अरूले पनि मिल्दो रहेछ? मसँग त मिल्छ भन्थ्यो त नि, त्यो सेट त्यो गर्नुपर्छ मिल्छ भन्दै थियो त।
विक्रम सर? म आजै भर्खर अघि चाहिँ कुरा गरेको छु विक्रम सरसँग।
मोबाइलमा चाहिँ उनी हुन्छ अरे, अरूले पनि सेयर गर्न मिल्छ अरे?
झन् डेन्जर भयो नि। अरूले सेयर गर्न मिल्ने भयो भने त झन् डेन्जर भएन त सर।
होइन, यस्तो हुन्छ नि त, अब बाहिरको स्टुडेन्ट आउन मिल्दैन, हाम्रो मात्रै स्टुडेन्ट हुन्छ भनेपछि त अब अर्कै कुरो भयो। अनि हाम्रो कलेज सेयर देखिहाल्छ नि त। यहाँ त बाहिरको मान्छे आएर सेयर गर्यो खतरा भयो त, हाम्रो स्टुडेन्ट हुन्छ, यो त पुरै रेकर्डिङ हुन्छ नि त।
सेयर
हुन त हाम्रै स्टुडेन्ट्स हुन्छ।
अब पहिला जस्तो बाहिरको मान्छे आउने होइन नि त, यो त अब कुनै गर्न सकिन्छ।
बाहिरको स्टुडेन्ट्सहरू आयो भने हामीलाई चाहिँ एडमिट गर्नलाई भन्छ, हामीले एडमिट गर्नुपर्ने हुन्छ बाहिरको स्टुडेन्ट्सलाई। अब हाम्रो अर्गनाइजेसनको बाहिरको मेम्बर हुन्छ नि, त्यसलाई चाहिँ एडमिट गर्नुपर्ने हुन्छ।
ल सुरुवात गरौँ त। होइन, नगर्ने, त्यसलाई उनी नगर्ने, लिङ्क नै नदिने, बाहिरको मान्छेलाई किन दिने? हाम्रो त्यो ग्रुपमा भएकाहरू मात्रै आउँछन्, नभएलाई आउनु नदिने नि सर। सरले सुरुवात गर्नुभएको हो?
हजुर।
ल सरले भित्रबाट जाउँ नि त।
यो टिमबाट यस्तो भयो, यस्तो आइसक्यो।
म चाहिँ यो हुन्छ।
सुरुबाट जानु त सर।
अब यसमा चाहिँ
तपाईँ अर्को टिचरलाई सेयर गर्न लगाएर अर्को टिचरलाई खोल्न लाउनुहोस् त एकपल्ट।
म चाहिँ दुईवटाबाट जोइन गर्छु।
अजमल सर,
हजुर,
अर्को टिचरलाई एकजनालाई खोल्न लाउनुहोस् न, भएको ल कसरी खोल्नुहुन्छ? उहाँलाई सेयर गरिदिनुहोस् न।
उहाँलाई सेयर गर्न दिने हुन्छ।
उहाँले कसरी खोल्नुहुन्छ?
तपाईँले पहिला पठाउनु पर्यो, सरले पहिला पठाउनु पर्यो।
होइन नि, मैले सिकाएको कुराहरू कतिजनाले सिकिसक्नु भएको छ ल भन्नुहोस् न।
अर्चना मिसलाई दिनु त, अर्चना मिसलाई खोल्न दिनु त, उहाँले कतिसम्म सक्नुहुन्छ?
हुन्छ मिस, तपाईँ नै गर्नुहोस्। अर्चना मिस,
अर्चना मिस, तपाईँले चाहिँ अहिलेसम्म कहाँ कहाँसम्म गर्नुभएको? ल मिस खोल्नुहोस् त मिस, तपाईँ सेयर गर्नुहोस् त मिस, उहाँलाई सेयर गर्नु अलाउ गर्नुहोस् त अजमल सर।
मैले गरिसकेको छु, मैले गरिसकेको छु।
ल अब त्यहाँबाट जाउँ त, अब पर्सिदेखि त जानै पर्छ है हामी। ल माइक्रोसफ्ट टिममा जानुभयो मिस, टिम जानुभयो। ल थ्रीमा जानुहोस् त।
अर्चना मिस त अर्चना मिस, अहिले तपाईँ दुईवटा काम गर्नुहोस्, एउटा लिङ्क क्रिएट गर्नुहोस्। लिङ्क चाहिँ क्रिएट नगरिकन पनि स्टार्ट now एकैचोटि गरिदिँदा पनि हुन्छ, मिट एकैचोटि गर्दा
सेड्युल चाहिँ लिङ्क भन्दा नि सेड्युल क्रिएट गर्नुहोस् न, सेड्युल चाहिँ लिङ्क नगर्नुहोस्।
सर सेड्युल चाहिँ पहिला सिक्नु पर्यो नि, सेड्युल क्लियर गर।
हुन्छ नि। त्यो सेड्युल बनाउन पनि सिकाएको छु नि म, बनाउनुहोस्
हजुर मिस बोल्दै गर्नु न।
भनेर गर्नुहोस् मिस।
मिस तपाईँले के गर्नुभयो भन्नुहोस् त सुरुदेखि। ल
ब्याकमा गएर फेरि भन्नुहोस् न, अनि सजिलो हुन्छ।
अर्चना मिस तपाईँ बोल्दै भन्नुहोस् त मिस, तपाईँ सुरुमा के अरे कति क्लास थ्रीको युनिटमा जानुभयो, च्यानलमा जानुभयो भन्नुहोस् त मिस तपाईँले।
म्युट छ।
सरी, मैले चाहिँ खास प्रायः जस्तो चाहिँ ल्यापटपमा सिकिरहेको भएर म चाहिँ अलिकति कन्फ्युज हुन्छु। सरले मलाई गाइड गर्नु होला है अजमल सर।
हुन्छ हस्।
ठिक छ, यो त अहिले सिक्ने बेला हो नि त मिस, के फरक परेन।
त्यही भएर पनि मैले
हुन्छ, तपाईँ सेयर गर्नु। ल सेयर गर्नुहोस्। ल तपाईँ के गर्न गइराख्नु भएको छ ल भन्नुहोस् त।
हजुर सर।
लिङ्क क्रिएट गर्नु।
अब मैले चाहिँ यहाँ, हजुर, मैले चाहिँ यहाँ एउटा क्लास 3मा युनिट 1 र युनिट 2 क्रिएट गरेको थिएँ होइन, अस्ति मोबाइलबाट नै हल्का सिकिरहेको थिएँ। अनि त्यसले गर्दा अब युनिट 1 अब म यो च्यानल क्रिएट होइन,
अनि तपाईँ अहिले चाहिँ तपाईँ अब च्यानल क्रिएट गर्नुहुन्छ, ल गर्नुहोस्।
च्यानल त्यही सेड्युल क्रिएट गर्न खोजिरहेको छु। अनि म अलिक कन्फ्युज भएँ सर त्यसमा चाहिँ।
त्यो माथि छ नि अब यो ग्रुपको नाम
ग्रुपको यो भयो होइन, ग्रुपमा गएर युनिटमा जाने भन्नुभयो होइन अस्ति हजुरले?
होइन नि, यो ग्रुप छ नि, ग्रुप छ नि, ब्याक जानुहोस्।
होइन तपाईँ यसो गर्नु न मिस, तपाईँ कति क्लासमा जानु? क्लास पहिला क्लासमा
ल कुन क्लासमा?
हजुर, क्लासमा गएँ सर म होइन,
कुन क्लास
ल सुन्नुहोस्,
क्लास 3 भयो होइन।
जानु न पहिला, पहिला क्लास 3 जानु न।
ल सुन्नुहोस्, अब कुन क्लासमा गर्नुपर्ने छ त्यसको चाहिँ 3 डटमा जानुहोस्।
भयो सर।
अनि त्यस
थाहा पाएँ मैले हजुर। त्यहाँनिर गएर म्यानेज च्यानलमा जाने होइन त?
हजुर हजुर,
अनि त्यसपछि युनिट 1मा गएर एडिट च्यानल गर्ने हो।
होइन एडिट होइन, अब अझै एड गर्नुपर्ने छ भने तल हेर्नुहोस् प्लसको साइन छ, ब्याक गर्नुहोस् यसलाई, प्लस साइन।
ए, अब यसमा मैले युनिट क्रिएट गर्नु पऱ्यो होइन?
हजुर हजुर,
युनिट 3 गरेँ। अब यसमा अब यसको नाम लेख्दा नि हुन्छ होइन?
हुन्छ,
हुन्छ हुन्छ,
केही डिस्क्रिप्सन दिनुपर्ने छ भने त्यो पनि गर्नुहोस्, दिन सक्नुहुन्छ तपाईँ।
अब यो स्ट्यान्डर्ड प्राइभेसीमा चाहिँ स्ट्यान्डर्डै राख्ने होइन?
यो जस्ताको त्यस्तै छोडिदिनु होला,
अब क्रिएट गरेँ मैले यो, अब
तपाईँको च्यानल पनि क्रिएट भयो। अनि अब
क्रिएट भयो। अब त्यसपछि अब यसमा यो 3 डट्समा जानु पर्यो होइन?
होइन नि, अब ब्याक जानुहोस्, च्यानल त क्रिएट भइसकेको छ।
हजुर,
अनि त्यसपछि यसलाई नो गरिदिनुहोस् ल, do you like the team app, यसलाई नो गरिदिनुहोस्, not now गरिदिनुहोस्।
Not now गर्ने।
हजुर, अब त्यस
अब युनिट 3मा जानु पर्यो होइन?
हजुर, अब योमा चाहिँ अब केही फाइल्स, अब स्टुडेन्ट्सहरूको लागि केही नोटिस छोड्नु पर्ने छ भने यहाँ तल हेर्नुहोस् एउटा क्रिएट बटन छ, न्यू मेसेजको।
यो यहाँ नोटिस छोड्नु पर्ने। अब मैले यहाँ यस हेलो, अब यो जस्ट उसको लागि मात्र राखिदिएँ त मैले, यो छोडेँ होइन?
हजुर
अब त्यसपछि पोस्ट भयो। अब फाइल्सहरूमा जानु, अब फाइल्सहरूमा चाहिँ मैले अब केही राख्न सक्छु होइन यहाँ अपलोड गर्न सक्छु।
हजुर, फाइल्स एट्याच गर्नुहोस्। हजुर हजुर, गर्नुहोस्।
यसमा आर्सिया मैले यसलाई पनि क्रिएट गरेँ होइन?
क्रिएट गर्नु ठिक छ। ल तपाईँले फाइलमा केही राख्न सक्नुहुन्छ मिस?
यो फाइलमा अब मैले केही राख्छु होइन? अब यसलाई प्लस गरेर अपलोड गर्नु पर्यो मैले होइन?
पहिला क्रिएट फोल्डर गर्नु भयो होइन, अपलोड गर्नु पर्यो।
क्रिएट फोल्डर गरेर मैले अपलोड गरेँ। मैले अब यहाँ जे छ मसित एभाइलेबल त्यही राख्थेँ मैले,
ठिक छ।
अपलोड पनि। अब यो फाइल्सको काम पनि सिद्धियो होइन? अब मोरमा त जानु पर्दैन। अब त्यसपछि मैले अब च्यानल अब ऊ क्रिएट गर्नु पर्यो होइन सेड्युल। अब यसबाटै होइन क्रिएट गर्ने। अब सेड्युलमा जान चाहिँ अब के गर्ने, यो 3 डट्समा जाने होइन त?
अजमल सर कहाँ जानुभयो?
क्यालेन्डर्समा जानुहोस् ल, अघि मेरो म्युट थियो, अघिदेखि म बोलिरहेको थिएँ।
ए क्यालेन्डरमा हो सर, क्यालेन्डरमा जाने। अनि क्यालेन्डरमा गएपछि मैले यसबाट चाहिँ अलिक कन्फ्युज हुन्छु क्या म यसमा मोबाइलमा चाहिँ मैले प्रायः ल्यापटपमा चाहिँ मैले जानिसकेको छु।
हुन्छ हुन्छ, प्लस बटनमा थिचिदिनु, प्लस बटनमा क्लिक गर्नुहोस्।
ठिक छ मिस, सिक्दै गरौँ न।
अब प्लसमा जाने हुन्छ,
अनि हजुर, त्यसपछि अब यहाँ यसको टाइटल नेम दिनुहोस्, च्याप्टर नेम।
प्लसमा गएँ होइन?
अजमल सर तपाईँको हो?
हजुर होइन,
कहाँबाट यत्रो गाडीको सामान आयो?
ए यो साउन्ड गाडीको, यो मेरो योबाट थियो त।
अब एड
पार्टिसिपेन्ट्समा केही गर्नु
यो एड
ए तपाईँ नजिक रोडमै छ कि?
पर्दैन, ब्याक गर्नुहोस्। होइन, अब मेन रोडमै घर छ, अब के गर्ने त।
यसमा होइन। अब त्यसपछि यो अल डे गर्नु, यस
यसलाई ब्याक गर्नुहोस्, यसलाई ब्याक गर्नु, पार्टिसिपेन्टलाई चाहिँ केही नगर्नु होला ल। अनि त्यसपछि यो अल डेको काम हुन्छ, तपाईँले यसलाई जति बेला पनि स्टार्ट गर्न मिल्छ, राखे नि हुन्छ नराखे नि हुन्छ।
मैले के गरेँ यसमा अब यसमा चाहिँ अब मैले
सर share to channel गर्नु पर्दैन सर?
गर्नुपर्छ नि। अब यहाँ डेट चुज गर्नुहोस्, स्टार्ट डेट, In date.
गर्नु पर्यो। यो अहिले होइन नि सर, होइन? यो त अब स्टार्ट डेट र इन्ड डेट गरेपछि बल्ल सेयर टु च्यानल गर्ने होइन र सर?
होइन नि, अघि गरे नि हुन्छ, पछि गरे नि हुन्छ, जति बेला गरे नि हुन्छ।
एड पार्टिसिपेन्ट गर्नु पऱ्यो।
ल अब यसरी
मैले पनि गर्नु पर्ने।
यसलाई के गर्ने, यसलाई अल डे गर्ने,
जुन पनि एउटा जुन डे पनि चुज गर्नुहोस्। अब
सर, एड पार्टिसिपेन्टमा के गर्ने त?
अल डे गरेँ,
एड पार्टिसिपेन्टमा केही नगर्ने हामी।
अल डे गरेँ मैले।
अब
सेयर टु च्यानलमा
अब
सेयर टु च्यानलमा अब च्यानल सेलेक्ट गर्नु पर्यो हामीले।
सेयर टु च्यानलमा अब च्यानल सेलेक्ट गर्नु पर्यो। अब केमा, अब यो यस्तो आयो सर,
अब कुन क्लास मैले गर्दै हुनुहुन्थ्यो 3 को म्याथ्समा?
थ्रीमा, क्लास 3।
युनिट 3मा गएको थिएँ होइन, यो चाहिँ गरेँ। त्यसो यो रिपिटलाई के अब एभ्री डे,
नेभर नै रहन दिनुहोस्। रिपिटलाई एभ्रिडे गर्दा नि हुन्छ, नेभर नै गर्ने।
एभ्री डे
रिपिटलाई चाहिँ एभ्रिडे गरिदिनुहोस्, जहिले नि किन बनाउनु पर्यो त। अनि इन
हजुर
हो,
रिपिटलाई नेभर नै रहन दिनुहोस्।
यसलाई नेभरै गर्ने।
भन्नु
सो एज बिजी भन्दाखेरि अब यसमा चाहिँ यसैलाई राखिदिने कि अरू केही चुज गर्नुपर्छ?
हजुर, बिजी हुनुहुन्छ भने बिजी राख्नुहोस्।
सर, सेयर टु च्यानलमा अजमर सर,
त्यो ब्याट्री सिद्धेको हो।
हजुर,
सेयर टु च्यानलमा गइसकेपछि हामीले के राख्ने रे?
त्योमा चाहिँ च्यानल चुज गर्नु सब्जेक्टको। अब कुन च्यानलमा, हजुर हजुर, कुन युनिट चुज
युनिट राख्ने हो
अब जस्तो
गर्नुहुन्छ त्यो युनिट चुज गर्नु होला।
हेर्नुहोस् है, सेयर टु अ च्यानल गरेपछि यहाँ एउटा बटन आउँछ।
सर?
अब कुनको कुनै अब यस्तो आयो, अब मेरोमा अब यो आएन, हजुरहरूको अब त त्यहाँ जस्तो छ त्यस्तै आउँछ। अब त्यसमा चाहिँ हजुरले कुनमा चाहिँ पढाउनलाई चाहिँ कुन रेडी गर्नुभएको छ? जस्तो मैले अहिले युनिट 3 रेडी गरेको छु क्लास 3 को भने अब युनिट 3मा जाने म है रमिला म्याम।
पाउनुहोस् है मिस।
अब युनिट 3
ल,
तपाईँले कुरा त गरिसक्यो हो तपाईँको उहाँलाई होइन, त्यो अस्ति
तपाईँले युनिट 3मा जानुभयो है। मैले भनेको डाइरेक्ट उसमा जान मिल्छ मिल्दैन?
हजुर हजुर
हामी युनिट 3मा नगइकन मैले भनेको क्लास 4 साइन्समा, अब भनौँ न मैले पढाएको साइन्स भयो भने साइन्समा जान पनि हुन्छ
ए के हो, के हुनसक्छ? घुम्यो त चलिरहेको थियो चल्नु चाहिँ होइन, त्यही
हुन्छ,
हुन्छ,
तपाईँ
डाइरेक्ट साइन्स?
त्यो कुन पढाउनु त्यसमा जाने त हो नि।
फेरि तपाईँ चेन्ज च्यानलमा क्लिक गर्नुहोस् मिस। ल,
मैले
होइन नि, तपाईँले होइन, अर्चना मिसलाई भन्दैछु।
अनि यतापट्टिको त्यो ब्याक
अर्चना मिसको स्क्रिन देखिएको छ नि,
अँ
युनिट 3 नै गरेको छु मैले।
एकचोटि फेरि क्लिक गर्नुहोस् नि।
मैले भनेको
ए मैले अब यसलाई हटाएँ, फेरि क्लिक गर्नु पऱ्यो होइन मैले।
अब जुन क्लासमा एकछिन सेलेक्ट नगर्नुहोस् नि, सेलेक्ट नगरिकन बस्नुहोस् एकछिन।
हेर्नुभयो,
ल,
यो त हेर्नुहोस् अनि त्यो डेलको पनि हेर्नु न के रहेछ सबै।
तपाईँ सुन्नुहोस् रमिला मिस। ल राजन, तपाईँको म्युट गर्नुहोस्, सरको साउन्ड आइरहेछ।
हजुर।
अब हेर्नुहोस्, तपाईँले अब इन्डिभिजुअल युनिटमा पनि पठाउन सक्नुहुन्छ या सब्जेक्टको इन्डिभिजुअली पनि पठाउन सक्नुहुन्छ। अब सब्जेक्ट वाइज पठाउनुहुन्छ कि च्याप्टर वाइज पठाउनुहुन्छ कि, अब त्यो तपाईँ आफ्नो इच्छा अनुसारले पठाउन सक्नुहुन्छ। यदि सब्जेक्ट वाइज पठाउनु पर्ने छ भने त्यो सब्जेक्टको जेनरल चुज गर्नुहोला। यदि युनिट वाइज पठाउन चाहनुहुन्छ भने त्यो सब्जेक्टको युनिट चुज गर्नुहोला। बुझ्नुभयो? अब हेर्नुहोस्, यहाँ 3 को म्याथ छ, यहाँ जेनरलमा क्लिक गरिदिँदा यो जेनरलमा सो हुन्छ। युनिट 1मा गऱ्यो भने युनिट 1मा सो हुन्छ। अब केमा गर्नु?
जेनरल क्लास 3 होइन। अब यसलाई अब युनिट 3मा गर्ने भएर मैले युनिट 3 गरेँ, त्यो नै सो भयो।
अब जुन अब यति भइसकेपछि अब डिस्क्रिप्सनमा केही नोटिस, एजेन्डा, अब्जेक्टिभहरू छन् कि त्योहरू चाहिँ लेखिदिनुहोस्।
के लेख्नु
समथिङ लेखिदिनुहोस्, म जस्तै समथिङ वर्ड। म त पढाउने बेला त्यस्तै गरिरहेको थिएँ, सिकाउने बेला त्यस्तै लेखिदिरहेको थिएँ,
समथिङै लेख्दिएँ मैले।
किन त्यति डिटेलमा लेख्नु पर्यो?
भयो है। अब यसलाई मैले के गर्दा हुन्छ, यो राइट बटन थिच्दा हुन्छ।
टिक गरिदिनुहोस्। अब यो लिङ्क पनि क्रिएट भयो। अब त्यसपछि अब होमवर्क दिनुहोस्, तपाईँ असाइनमेन्ट सेट गर्नुहोस्।
असाइनमेन्टमा गएँ, ग्रेड 3 को यहाँ आइरहेको छ होइन, मैले यो अस्तिको बनाएको थिएँ कि।
अब प्लस बटनमा,
अब यसमा चाहिँ प्लसमा जानु पऱ्यो होइन, प्लस बटनमा जानु पऱ्यो, अनि न्यू असाइनमेन्टमा जानु पऱ्यो,
प्लस बटन, हजुर, त्यसपछि क्लास चुज गर्नुहोस्, नेक्स्ट गर्नुहोस्।
नेक्स्टमा गएँ।
अनि त्यसपछि अब इन्स्ट्रक्सनमा इन्स्ट्रक्सन लेख्नुहोस्। अब तपाईँको क्वेसन्सहरू हुन्छ नि, त्यो क्वेसन्सहरूको लागि के इन्स्ट्रक्सन उपयुक्त हुन्छ।
अब यसमा पनि यही गर्ने हो नि त,
त्यो टाइटल च्याप्टर
सर अब हामीले होमवर्क दिनु पर्यो, असाइनमेन्ट दिनु पर्दाखेरि फोटो खिचेर दिनु पर्यो भने?
फोटो खिचेर पनि दिन सक्नुहुन्छ। पहिला फोटो खिच्नुहोस्, अनि त्यसपछि एड रिसोर्सेसमा गएर त्यो फोटोलाई एट्याच गर्नुहोस्।
केमा गएर?
एड रिसोर्समा गएर।
ए।
यहाँ तल छ नि मिसले लेखिराख्नु भएको, ठिक तल यो बीको तल।
अब होइन, अब यो मैले एड गर्नु पर्यो भने यही एड रिसोर्सेसमा जाने,
तपाईँले फोटो पनि डाइरेक्ट क्याप्चर गर्न सक्नुहुन्छ।
एक फोटो गर्यो।
डिभाइसमा गयो अनि यो फोटोहरू आउँछ। अब यो फोटोलाई चाहिँ अपलोड गर्यो भने।
हजुर। अनि त्यसपछि पोइन्ट्समा मार्क्स दिन चाहनुहुन्छ भने त्यहाँ लेख्नुहोस् पोइन्ट्समा। अनि त्यसपछि
यसमा चाहिँ अब होमवर्कमा त परेन नि।
अब यहाँ ड्यु डेट चाहिँ मिलाउनुहोस्।
यो ड्यु डेट चाहिँ मिलाउनु पर्यो होइन। अब आज
अनि यदि कुनै स्पेसिफिक युनिटको लागि यो होमवर्क छ भने त्यसको लागि तल स्क्रोल गर्नुहोस्, नत्र फेरि यो जेनरलमा जान्छ। अब स्पेसिफिक च्याप्टरको हुनसक्छ नि यो होमवर्क।
जुन
अनि तल हेर्नुहोस्, यहाँ असाइनमेन्ट के छ त, एड टु the calendar छ,
एड असाइनमेन्ट टु क्यालेन्डरमा जानु पर्यो होइन।
त्यो ननमा क्लिक गर्नुहोस् अनि स्टुडेन्ट्स एन्ड मी गरिदिनुहोस्। तपाईँको र तपाईँको त्यो स्टुडेन्ट्सहरूको क्यालेन्डरमा चाहिँ एड हुन्छ यो। अनि त्यसपछि तल हेर्नुहोस्, post assignment notification to channel, अहिले चाहिँ जेनरल सेलेक्ट भएको छ। अब तपाईँ यदि युनिटमा गर्न चाहनुहुन्छ भने एडिटमा क्लिक गर्नुहोस्, त्यहाँ त्यो च्याप्टरको युनिटहरूको नाम आउँछ।
हजुर, युनिट 3 गर्नु पर्यो होइन मैले, जस युनिटमा गर्नु पर्यो।
अनि त्यसपछि असाइनमा क्लिक गरिदिनु
हजुर भयो, असाइन गर्यो।
भयो। अब होमवर्क पनि दिनुभयो तपाईँले। अब चाहिँ क्लास चाहिँ स्टार्ट गर्नुहोस्।
क्लास स्टार्ट गर्नलाई चाहिँ कहाँ जानु पर्यो म?
अब तपाईँ खोल्नुहोस् त्यो युनिट 3, अब ब्याक गएर क्लास खोल्नुहोस् अनि पोस्टमा जानुहोस्, ब्याक जानुहोस् या टिम्समा जानुहोस्। त्यति ब्याक होइन कि एप नै क्लोज भइहालोस्।
होइन,
अब टिम्स खोल्नुहोस्, टिम्स खोल्नुहोस्, त्यो युनिट खोल्नुहोस्।
गर्नु पर्यो।
अनि त्यसपछि त्यो नम्बर नेम छ नि, त्यो लिङ्क ब्लू कलरको त्यो क्यालेन्डरको पिक्चर भएको सेटल र मिटिङमा, त्यसमा क्लिक गर्नुहोस्।
हो हो,
अनि त्यसपछि जोइनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको माइक अफ गर्नुहोस्, फेरि इको आउन थाल्छ दुई दुई ठाउँमा एकैचोटि माइक युज हुँदा। अनि पछि भिडियो माइक र माइक दुइटै अन गर्नु होला। अहिले चाहिँ जोइन नाउमा क्लिक गर्नुहोस्।
जोइन नाउमा।
हजुर। अनि त्यसपछि म चाहिँ अब जोइन गर्छु योमा। ल, तपाईँको स्टार्ट भइसकेछ। कुनो 3 को म्याच छ, म चाहिँ जोइन गर्छु 3 को म्याच। अनि सबैजनाले चाहिँ यो क्लास सुरु हुनुभन्दा अगाडि आफ्नो पोस्टहरू चाहिँ डिलिट गर्नु होला, नबिर्सिकन। यो अननेसेसरी जति पनि हामी गरेको छौँ नि यो के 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 केहरू, त्यो सबै चाहिँ डिलिट गरिदिनु होला। म चाहिँ जोइन गरेँ। ल गएछ। म चाहिँ आइसकेको छु मिटिङमा। म चाहिँ मेरो भिडियो अन गर्छु, हेरौँ हुन्छ कि हुँदैन। छैन, यो भिडियो isn't working। म चाहिँ मेरो जुमको भिडियो अफ गर्छु अनि यताको खोल्छु, अनि क्लियरली देखिन्छ होला।
अजमल सर, अनि त्यो सेयर गर्दाखेरि नि हिजो सबैले सेयर गर्नु मिलेको थियो नि। जस्तै अब तपाईँ छिर्नु भयो होइन यो मिटिङमा, अर्चना मिसको मिटिङमा तपाईँ छिर्नु भयो होइन, अब तपाईँले पनि सेयर गर्न मिल्ने थियो होइन हिजो।
त्यसको लागि के गर्ने अब?
हिजोकै आज पनि मिल्छ त। त्यसको लागि चाहिँ मोबाइलमा चाहिँ त्यस्तो केही व्यवस्था छैन, बट ल्यापटपमा चाहिँ छ। अब तपाईँ मोर बटनमा क्लिक गर्नुहोस् त, यो कल इन्डको बटन छ नि, त्यसको लेफ्ट साइडमा हेर्नुहोस् 3 डट छ अर्चना मिस, त्योमा क्लिक गर्नुहोस्। अनि योमा चाहिँ त्यस्तो सेटिङ नै छैन, तर ल्यापटपमा चाहिँ छ। अब ल्यापटपमा चाहिँ
तर अनि मोबाइलमा छैन भने त टिचरहरूले मोबाइलबाट लिँदाखेरि त मिलेन होला नि त सर। अब सबै टिचरको त ल्यापटप त छैन होला नि, मोबाइलबाट छ होला कतै छैन मोबाइलबाट चाहिँ।
तर त्यति चाहिँ डराउनु चाहिँ पर्दैन, अब स्टुडेन्ट्सहरू त हाम्रै हुन्छ, बाहिरको मान्छे चाहिँ।
हाम्रैले त हुन्छ गर्ने।
तर अब स्टुडेन्ट्सहरूले आफ्नो ओरिजिनल नामले जोइन हुन्छ नि, त्यसैले हामीलाई थाहा नै भइहाल्छ को थियो त्यो भनेर। अनि स्टुडेन्ट्सहरूलाई हामीले थोरै डराउनु पनि पर्ने हुन्छ, तिमीहरूले यस्तो गर्यो भने यस्तो यस्तो फिचर छ, यो फेरि हामीले थाहा पाउँछौँ भनेर अलिकता भनिदिनु होला।
यसमा चाहिँ अब के हुन्छ भने बाहिरको स्टुडेन्ट आउन मिल्ने होइन, हामीले लिङ्क पठाउने होइन, हामीले क्लास सुरु भएपछि
होइन, बाहिरको स्टुडेन्ट्सहरूलाई हामीले एडमिट गरे मात्र इन्टर गर्न मिल्छ।
यस्तो रहेछ, एडमिट लिङ्क त खोल्न त मिल्ने रहेछ, अब एडमिट गर्नुपर्ने रहेछ। मैले हिजो अजमर सरलाई भनेको एडमिट गर्दाखेरि पुरै नाम आयो भने त ठिकै हो। अब हिजो जस्तै त्यस
होइन यसो गर्ने, यसो
पुरै नाम
दुई अक्षर मात्रै आयो भने त हामीलाई थाहा नहुने रहेछ नि त, दुईटा मात्रै अक्षर आयो, अब अजमर सरलाई दुई अक्षर मात्रै आयो।
गर्ने होइन, यसो गर्ने मिस के गर्ने भने नि त्यो लिङ्क पठाउने कामै नगर्ने, जुन क्लास छ क्लासभित्र हामी पस्ने, बच्चाहरू आफै त्यो के अरे पासवर्ड आइडीबाट पस्छन् क्या, लिङ्क पठाउनै पर्दैन,
होइन नि, हामीले अब मेसेन्जरको हामीलाई काम नै छैन योमा, हामीले जे गरे नि सबै यसमै जान्छ।
लिङ्क पठाउने नै होइन, अब लिङ्क पठाउने कामै नगर्ने, लिङ्क पठाउँदा बाहिरको मान्छे आइहाल्छ नि।
हामीले मेसेन्जर अब युज नै नगर्ने हो त, हामीले जे पनि गर्नु छ सबै यो टिम्समै गर्ने हो।
मेसेन्जर सबै यसबाट गर्ने, मेसेन्जर बिस्तारै हटाउनुपर्छ, किनभने यहाँ पनि ग्रुप आइहाल्छ।
मेसेन्जरको ग्रुप चाहिँ हामी छोडिदिने अहिले,
अहिले नहटाइहाल्ने बिस्तारै।
यो स्टार्ट यो गरिसकेपछि अहिले चाहिँ टेम्पोरली हामी ग्रुप राखौँला, अनि पछि चाहिँ एक एक गरेर सबैलाई सबै स्टुडेन्ट्सहरूलाई रिमुभ गरिदिने हो, अनि आफू पनि लिभ गरिदिने हो। अनि अब म चाहिँ मेरो ल्यापटपबाट सेटिङहरू चाहिँ देखाउँछु।
अब
अर्चना मिस, अब म सेयर गर्छु ल, इन्ड चाहिँ नगर्नु होला ल अर्चना मिस, इन्ड चाहिँ नगर्नु होला यो मिटको।
ल्यापटपबाट सुन्नु पऱ्यो हजुर। म अब ल्यापटपमा यताबाट।
अब यसको लागि हेर्नुहोस्, यहाँ छ होस्ट त उहाँ हुनुहुन्छ, मैले चाहिँ गर्न मिल्दैन।
त्यही हो,
प्रेजेन्टर मलाई बनाउनुहोस् त मिस,
सेयर गर्न मिलेन सर?
सेयर गर्न मिल्छ, मलाई मिसले चाहिँ प्रेजेन्टर बनाउनु पर्ने हुन्छ, मलाई चाहिँ मिसले प्रेजेन्टर बनाउनु पर्ने हुन्छ।
फाइलमा सेयर फाइल, सेयर फाइल कहाँ?
3 डटमा जानुहोस् अनि मलाई प्रेजेन्टर बनाउनुहोस्। तपाईँको फेरि सेयर गर्नुहोस् मिस ल, बट मोबाइलमा त यो गर्नै मिल्दैन। मोबाइलमा हामीले प्रेजेन्टरको अर्थ यहाँ होस्ट भयो, हामीले अरूलाई होस्ट बनाउनै मिल्दैन। ल्यापटपबाट गर्न चाहिँ मिल्यो, तर मोबाइलबाट चाहिँ गर्न मिल्दैन। अब बाँकीको फर्दर डिस्कसन म मेरो स्टार्ट गरेर अनि एक दुईजना चाहिँ जोइन गर्नु होला ल, यदि दुईवटा डिभाइस छ भने।
होस्ट बनाउनु।
म चाहिँ स्टार्ट गर्छु, म चाहिँ यहाँबाट लिभ गर्छु अनि म चाहिँ एउटा स्टार्ट गर्छु। जस्तैमा मैले हजुर
अजमर सर, यहाँ मेरो असाइनमेन्टमा पुगेपछि नि ब्याकै भएन, के भएको? कहाँनिर थिच्ने हो?
ब्याक नै भएन, खै तपाईँको स्क्रिन सेयर गर्नुहोस् त
मिसले त ल्यापटपबाट ल्यापटप खोलिराखेको छ, मोबाइलबाट गर्दै हुनुहुन्छ।
ल। अनि खै मलाई सो गर्नुहोस्।
यसरी।
ल्यापटपमा नि जुम खोलेर गर्न मिल्छ के मोबाइलमा नि जुम खोल्नु पर्यो?
जुम खोलेर गरौँ त। यो ल्यापटपमा क्यामेरै छैन क्या?
ल ल, अहिले अहिले हुन्छ सर, हुन्छ ल।
म चाहिँ एउटा हुन्छ पछि गरौँ।
पछि। हस् सर, हस्।
म चाहिँ कुनै क्लासबाट म एउटा के गर्छु, म स्टार्ट गर्छु म मिटिङ है त।
ब्याक।
म मेरो स्क्रिन सेयर गर्छु अनि सेटिङहरू सिकाउँछु। जस्तैमा म यो स्टार्ट गरेँ। अनि एउटा कुरा अझै सिकाउँछु म, यो इन्ड गर्छु ल।
हो।
यसमै स्टार्ट गर्नु अगाडि म यहाँ जोइन गर्छु म, अनि यसको चाहिँ माइक अफ गर्छु म। अनि हेर्नुहोस् यहाँ चाहिँ ब्याकग्राउन्ड फिल्टर्स छ। यो ब्याकग्राउन्ड फिल्टर्स युज गरेर यहाँ नन गरिदियो भने मेरो जे छ ब्याकग्राउन्ड त्यही देखिन्छ। ब्लर गरिदिनु भयो भने हाम्रो फेस बाहेक अरू केही देखिँदैन। अरू पनि चुज गर्न सक्नुहुन्छ तपाईँहरू, यसरी पनि गर्न सक्नुहुन्छ, बट म त ब्लर गर्छु, ब्याकग्राउन्ड किन देखाउने, यो पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई म स्टार्ट गर्छु, यसलाई क्लोज गरेर। अनि यति गरिसकेपछि अब हेर्नुहोस् यहाँ यो थ्री डट छ, यो थ्री डटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् यहाँ मिटिङ अप्सन छ, यहाँ छ मिटिङ अप्सन, यो मिटिङ अप्सनमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि अब हेर्नुहोस् यहाँ छ who can bypass the lobby. लबीको अर्थ यहाँ के हुन्छ त वेटिङ रुम हुन्छ। Then योमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ एभ्री वानमा गरिदिनु भयो भने सबैले चाहिँ वेटिङ रुममा बस्नुपर्ने हुन्छ। अनि हामी सबैलाई चाहिँ हामीले एडमिट गर्नुपर्ने हुन्छ। Then हामीले एभ्री वान चाहिँ नगर्ने, हामीले योबाट चाहिँ यो अप्सन चुज गर्ने, people in my organization and guest पनि नगर्ने, पिपुल इन my organisation चाहिँ चुज गर्नु होला। यो चुज गर्नुभयो भने हामी टिचरमध्ये कोही आयो भने हामीले एडमिट गर्नु पर्दैन, र हाम्रो स्टुडेन्ट्सहरू पनि कोही आयो भने हामीले एडमिट गर्नु पर्दैन। अरू यो बाहेक अरू कोही आयो भने हामीले त्यसलाई एडमिट गर्नुपर्ने हुन्छ। हामी यदि एडमिट गरेनौँ भने त्यो चाहिँ इन्टर गर्न सक्दैन। Who can bypass the lobby छ। Then योमा हेर्नुहोस् धेरै अप्सनहरू छ। एभ्री वान गरिदिनु भयो भने सबैलाई एडमिट गर्नुपर्ने हुन्छ। Then people in my organization, trusted organization and the guest, योहरू चाहिँ छोडिदिनु होला। अनि त्यसपछि पिपुल इन my organisation गरिदिनु होला। अनि त्यसपछि यहाँ हेर्नुहोस् always let callers bypass the lobby, यो चाहिँ छोडिदिनुहोस्। त्यसपछि अनाउन्स, यो पनि छोडिदिनुहोस्। त्यसपछि के छ who can present, यो who can प्रेजेन्टमा हेर्नुहोस् यहाँ एभ्री वान सेलेक्ट भएको हुन्छ बाई डिफल्ट। अनि यसलाई चाहिँ हामी चेन्ज गरेर ओन्ली मी गरिदिने या ओन्ली स्पेसिफिक पनि गरिदिँदा हुन्छ। अनि स्पेसिफिकको नामहरू यहाँ डिफाइन गरिदिँदा पनि हुन्छ।
अजमल सर, यो अप्सन मोबाइलमा हुन्छ कि हुँदैन रहेछ?
हजुर। छैन सर, यो मोबाइलमा छैन, यो फिचर
ल्यापटपमा।
हो त, यो मैले अघि विक्रमले सोद्धा त यो हुन्छ भन्यो होइन, त्यो सरले त त्यो भएन भने त अरूले पनि प्रेजेन्ट गर्न सक्नु भएन।
ल्यापटपमा मात्र हुन्छ। मैले मोबाइलमा यदि त्यस्तो छ भने गर्न मिल्छ, तर चाहिँ त्यति अब डराउनु पर्दैन। योमा चाहिँ अब जे हुन्छ हाम्रो स्टुडेन्टहरू हुन्छन्, अब स्टुडेन्ट्सहरूले त्यति चाहिँ गर्दैन होला। अब स्टुडेन्ट्सहरूको किनकि पुरै डिटेल्स हुन्छ, अब को छ के छ हामीलाई सब थाहा भइ नै हाल्छ।
हुन्छ,
बाहिरको मान्छेहरूलाई हामीले छिर्न दिनु हुँदैन। अनि यो भइसकेपछि योमा चाहिँ ल्यापटप छ भने यहाँ छ who can present, योमा चाहिँ ओन्ली मी गरिदिनु होला।
बाहिरको त्यसरी पनि भयो।
अनि त्यसपछि अलाउ माइक फर एटेन्डेन्स योहरू रहन दिनु होला अनि सेभ गरिदिनु होला। फेरि भनिदिन्छु म, यहाँ हेर्नुहोस् माथि यो टप लाइनमा यो भिडियोको लेफ्ट साइडमा यहाँ मोर बटन छ, थ्री डट्स, योमा गएर मिटिङ अप्सन्समा जानुहोला। अनि त्यसपछि यो चाहिँ सबै सेटअप गर्नु होला। अब सेटिङ के केहरू थियो त तपाईँहरूलाई याद छ। अनि एउटा कुरा अझै, यसलाई चाहिँ हामीले प्रत्येक मिटिङमा हामीले गर्नुपर्ने हुन्छ। अब फेरि एकचोटि गरेर फेरि अर्कोचोटि फेरि गर्न चाहिँ नबिर्स्नु होला नि, फेरि गर्न बिर्सनु भयो भने फेरि जस्ताको त्यस्तै हुन्छ। बाई डिफल्ट पहिला के थियो सेम त्यही अप्सन्सहरू चाहिँ त्यस्तै हुन्छ, सेम भइहाल्छ पहिलाको जस्तै। त्यसैले चाहिँ प्रत्येकमा सुरु गर्ने बित्तिकै योहरू चाहिँ छिटो छिटो चेन्ज गरिहाल्नु। अरू चाहिँ योमा खासै केही छैन सर। अब एकचोटि हामी अझै जोइन गरौँ यसलाई इन्ड गरेर, अनि त्यसपछि एकचोटि हामी मोबाइलतिर जाउँला, मोबाइलको पार्ट हेरौँला मिटिङ स्टार्ट गरेर। हामी सबैजना अब फेरि रिजोइन गरौँ, थोरै टाइम छ, अब 4 मिनट जति बाँकी छ। म चाहिँ इन्ड गर्छु, फेरि रिजोइन गर्नुहोस् ल।